हजारौं बिमारको एउटै सहारा केवल जमारा। अहिले यो उखानलाई दार्जीलिङको डाक्टर जाकिर हुसैन रोड निवासी चन्द्र तामाङले चरितार्थ बनाएकी छन्, जसलाई उनले अर्ग्यानिक जुसको नाम दिएकी छन्। जमारा भन्न साथ हामीलाई हाम्रो महान पर्व दशैंको याद आउँछ, जुन दशैंमा हाम्रा बाजे बराजुदेखि जमारा उमार्ने चलन थियो र यो अझै पनि जारी छ। दशैंको टीका लगाएपछि परिवारका ठूला बडाले आशिष स्वरूप जमारा पनि दिने चलन छ, जुन जमारालाई प्रायले कानमा चेप्ने गर्छन्। तर यो जमाराले हजारौं रोगहरू निको पार्छ भन्ने विषयलाई चन्द्र तामाङले सार्वजनिक गरेकी छन् अनि उनले यसैको सहयोगद्वारा सयौं रोगीहरूको उपचार पनि गरिरहेका छन्। जौ, गहुँ तथा अन्य केही चीज रोपेर उम्रिएको पौधाको जुसलाई हजारौं रोगको औषधि बनाएर उनले घरेलु उद्योग नै सुरु गरेकी छन् भने यसले सयौंजनाका विभिन्न रोगहरू पनि निको भएको दावी गरिएको छ। उनले यो पेसा यसै वर्षको जनवरी महिनादेखि सुरु गरेको जानकारी गराउँदै यसले लगभग 100% नै फाइदा पुगेको पनि बताइन्।
यो चाहिँ एउटा अर्ग्यानिक, एकदमै केही पनि केमिकल नमिसेको जुस हो। यसले चाहिँ धेरै प्रकारको अराउन्ड थाउजन्ड्स अफ डिजिजेसहरूलाई चाहिँ एकदम राम्रो गर्छ भाइ। अनि योलाई चाहिँ मैले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, समाजलाई मान्छेहरूलाई के चाहिँ मैले गर्नु सक्छु भनेर सोच्दै जाँदाखेरि चाहिँ मलाई एउटा यो आइडिया आयो। अनि मैले अरूबाट पनि धेरै मान्छेहरूबाट पनि सुनेको, यो चाहिँ पहिल्यैदेखि अराउन्ड नाइन्टिजदेखि नै मान्छेले युज चाहिँ गर्दै आउनु भएको रहेछ, तर मान्छेलाई चाहिँ आइडिया छैन, यसले राम्रो गर्छ भनेर सबैलाई थाहा छ, तर उहाँहरूलाई चाहिँ आइडिया नभएको भएर मैले अलिकति नेपालमा गएर पनि ट्रेनिङ गरेँ। अनि मैले मेरो साथीहरूलाई, मेरो जो बाहिर हुनुहुन्छ फरेन कन्ट्रीमा, उहाँहरूसँग पनि मैले आइडियाजहरू लिएँ। आफूले पनि धेरै यसमा स्टडी गरेर मैले चाहिँ अर्ग्यानिक जुस को चाहिँ एउटा सानो खोलौँ कि भनेर एउटा सबैलाई सेवा प्रदान गर्ने पनि आफूलाई अलिकति सानो बिजनेस जस्तो पनि हुन्छ कि भनेर एउटा नयाँ आइडिया चाहिँ गरेको भाइ।
यो के चिज चाहिँ के हो? यो केबाट जुस बनिँदैछ यो?
यो चाहिँ भनिहाल्नु मिल्छ र विट ग्रास अनि बार्ली ग्रास र एउटा दुईवटा चाहिँ मैले, तर सबै अर्ग्यानिक चाहिँ मिसाउँछु, मिसाएर जुस बनाउँछु।
यो तपाईँको अहिले कतिजना जस्तोले खाँदैछ यो जुस?
अहिले मैले स्टार्ट चाहिँ जनवरीदेखि गरेँ, तर अहिलेसम्ममा मेरो 6 मन्थ भयो होला। अहिलेसम्ममा मेरोमा अहिले जसले कोर्स कम्प्लिट गरेर जानु भएको समेत गरेर चाहिँ 200 जति भयो, तर अहिले हालसाल रेगुलर खाने 100 जति छ। अनि कोही आएर 5 डेज 10 डेजको लिने 125 जति छ।
यसको एक्चुअल कोर्स चाहिँ कति हुन्छ?
यसको कोर्स भन्ने नै हुँदैन, यो लाइफ लङसम्म खाँदा पनि हुन्छ। यसको बेनिफिट चाहिँ बेनिफिट छ, तर तपाईँले होइन म सर्ट पिरियडको लागि खान्छु भनेर वान सर्ट खानुभयो भने त्यसले पनि तपाईँलाई असर गर्छ। होइन म 5 डेज खान्छु, 10 डेज जति खानुहुन्छ तपाईँलाई यसले त्यति नै राम्रो गर्दै जान्छ।
होइन, अब आफूलाई केही बिमारी छैन है, र पनि तपाईँले जुन चाहिँ भन्नुहुँदैछ यो जुस खायो भने एउटा एनर्जी आउँछ, कतिवटा बिमारी जाति हुन्छ भन्नुहुँदैछ, र कति दिनदेखि चाहिँ थाहा पाउनु थाल्छ कि आफूलाई त्यो चेन्जेस भएको?
हजुर, यो चाहिँ फर्स्ट 5 डेज खाँदा चाहिँ कसैलाई हुनसक्छ डिटक्सिफाई, जुन जिउको मैलाहरू फ्याँक्दाखेरि चाहिँ अलिक तपाईँलाई कमजोरी जस्तो, टाउको दुखेको जस्तो, डाइरिया भएको जस्तो हुनसक्छ। जसकोमा चाहिँ अब अहिले सबै खानेकुरामा केमिकल्सहरू मिसेको हुन्छ। हामीले खाएको बिहान खाने चियादेखि लिएर नाइटको डिनरसम्म खाँदाखेरिदेखि लिएर दुधदेखि लिएर सबै मिसेको हुन्छ। त्यो मैला फर्स्ट फ्याँक्दाखेरि चाहिँ कसैलाई एक दिन, कसैलाई 2 दिन, एटलिस्ट 5 डेजसम्म हुनसक्छ। यो ग्यारेन्टी छैन, हुनसक्छ। डिटक्सिफाई हुँदाखेरि कमजोरी हुनसक्छ। त्यसदेखि कसैले त फर्स्ट सर्टदेखि नै उहाँहरूलाई थाहा भइसक्यो एनर्जी, अनि उहाँहरूले गुड रेस्पोन्स दिइरहनु भएको छ भाइ।
कस्तो कस्तो बिमारीले चाहिँ अहिले लाँदैछ तपाईँकोबाट यो जुस?
अहिले मेरो क्यान्सर पेसेन्ट हुनुहुन्छ 3 जना, अनि थाइरोइडको धेरैजना हुनुहुन्छ, त्यो काउन्ट गर्नै सक्दिनँ। माइग्रेनको पेसेन्ट हुनुहुन्छ, मोटोपन पनि घट्यो भनेर धेरैले, जे होस् गुड रेस्पोन्स अहिलेसम्म मेरो 200 जनामा ब्याड रेस्पोन्स कसैले दिनुभएको छैन, सबैले गुड रेस्पोन्स दिनुभएको छ।
यसको साइड इफेक्टहरू के हुन्छ?
साइड इफेक्ट भनेको त्यही फर्स्ट 5 डेजमा तपाईँलाई टाउको दुख्न सक्छ, जिउ भारी जस्तो हुनसक्छ, त्यति मात्रै हो। साइड इफेक्टै छैन, किनभने यो सबै 100% अर्ग्यानिकै हो।
यो चाहियो कसैले खानु इच्छा गरे कसरी तपाईँलाई सम्पर्क गर्न सकेला? यो
हजुर, मेरो यो घर मेरो माथि सेन्ट पल, जुनियर सेन्ट पल मुनि छ। हामी यसलाई चाहिँ Jalpahar road, doctor Zakir Hussain road भन्छौँ। हामी घरमै बनाउँछौँ अनि यो सधैँ अभाइलेबलै छ। बिहान 6 टु बेलुका 6 भनौँ अथवा 7-8 सम्म अभाइलेबल छ घरमा।
कतिको कठिन छ क्या तपाईँलाई यो बनाउनु, कतिको खटाइ पर्छ?
खटाइ भने भाइ बिहान 5देखि बेलुका 5सम्म 24 आवर्सै अँधेरो नभइदिए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ। एकदमै गाह्रो छ, एकदमै एकदमै। जस कन्टिन्युस बनाउनुलाई चाहिँ गाह्रो छ, त्यो पनि अब 100 जनालाई भनेपछि त it's very hard.
यो त जुन चाहिँ तपाईँले एउटा घरबाटै एउटा सानो उद्योग सुरु गर्नुभएको छ, सरकारी तौरबाट त्यस्तो चिजलाई धेरै सहायताहरू, लोनहरू पाउने गर्छ, त तपाईँले त्यस्तो सरकारबाट कुनै लिनुभएको छ अहिलेसम्म या लिनुभएको छैन?
हजुर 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 हजुर, लिएको चाहिँ छुइनँ, तर मैले अब फ्युचरमा चाहिँ मैले एकदम गभर्मेन्टबाट हेल्प मैले चाहेको छु। मलाई अझै भयो भने अझै मैले सबैलाई राम्रो गरेर सबैलाई सुविधा, सबैलाई म हेल्प गर्ने चाहिँ मैले सोचेको छु, पाएँ भने।